कार्यक्रम व्यक्ति विषय र विशेषमा स्वागत छ। म प्रमोद। कृषि प्रधान देशका अधिकांश भूभागमा अझै पनि सिँचाइको सुविधा पुग्न सकेको छैन। उर्वर भूमिहरू सिँचाइ अभावकै कारण बाँझो बसिरहेका छन्। भूमि बाँझो बस्दा उत्पादन घटिरहेको तथ्याङ्कले पनि देखाउँछ र धेरै डाँडा काँडामा खेती गर्ने प्रचलन नेपालमा यद्यपि जारी छ र त्यस्तो ठाउँमा सिँचाइको सुविधा अत्यन्तै कम रहेको परिप्रेक्ष्यमा पछिल्लो समय सीमित पानीबाट पनि सिँचाइ गर्न सकिने एउटा प्रविधि प्रयोग भइरहेको छ, थोपा सिँचाइ। आज हामी यही विषयमा संक्षिप्त चर्चाको प्रयास गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ थोपा सिँचाइ प्रविधिका अनुसन्धानकर्ता राजन गैरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो खास सामान्य मान्छेले पनि थोपा सिँचाइ थोपा सिँचाइ भनेको सुनिन्छ, प्रयोग गरिरहेका पनि हुन्छन् किसानहरूले पनि, हैन? हामी यसो दायाँ बायाँ काठमाडौँकै छेउछाउ हेर्ने हो भने पनि त्यो हुन्छ। पहाडको अनकन्टारमा पुग्दाखेरि पनि यो प्रयोग गरेकै देखिन्छ। यो खास के प्रविधि हो यो?
यो थोपा सिँचाइ भन्नाले पानीको बचत गर्ने एउटा प्रविधि हो र अर्को कुरा चाहिँ यसले चाहिँ पानीको बचत मात्रै गर्दैन कि बिरुवालाई चाहिने जुन खाद्य तत्त्वहरू छन् त्यो खाद्य तत्त्वलाई चाहिँ त्यसको खाद्य तत्त्व चाहिँ लाई मिलाएर राख्ने काम पनि गर्छ। र मुख्य गरी चाहिँ यसको यो थोपा सिँचाइ भन्ने बित्तिकै चाहिँ के हो भने अरू सिँचाइको तुलनामा हाम्रो सिँचाइ गर्ने प्र्याक्टिसहरू धेरै छन्। हामीले फ्लड इरिगेसन गर्छौँ, पानी तलाएर गर्छौँ, हामीले बकेट इरिगेसन गर्छौँ, बाल्टीमा पानी लिएर गएर बिरुवालाई दिन्छौँ, अनि स्प्रिङ्कलर इरिगेसन गर्छौँ, पानी छरेर सिँचाइ गर्छौँ, र अर्को पाइप इरिगेसन गर्छौँ, पाइपले लिएर गएर बोट बोटमा पनि हाल्छौँ।
छ्याप्छौँ।
त्योभन्दा यो थोपा सिँचाइ प्रविधिले 60% भन्दा बढी पानी बचाउँछ भनेको त्यसको तुलनामा यसले वाटर सेभ गर्छ है। एउटा त्यो भयो भने थोपा सिँचाइ प्रविधिबाट चाहिँ सिँचाइ गरियो भने फलको क्वालिटी पनि राम्रो हुन्छ र फल चाहिँ चाँडो हार्भेस्ट पनि गर्न सकिन्छ, चाँडो टिप्न पनि सकिन्छ। 10-15 दिन चाँडो टिप्नु भनेको बजार भाउ पनि राम्रो पाउनु हो।
आखिर दिने त पानी नै हो, जसरी दिँदाखेरि पनि।
पानी नै। हजुर
अनि यो थोपा सिँचाइबाट पानी दिँदा, बोट बिरुवालाई पानी दिँदा त्यसले उत्पादन चाहिँ बढी दिन्छ भन्नुभयो नि, आखिर दिने पानी त त्यही हो, होइन?
हजुर।
फरक चाहिँ कसरी पर्छ?
के हुन्छ भने हामीले जस्तै फ्लड इरिगेसन गरौँ, पानी तलाएर गरौँ भने माटोलाई चाहिँ त्यसले चाहिँ त्यो के अरे थिच्ने भयो, त्यो भएर एयर टाइट हुने भयो, त्यसले गर्दा बिरुवाको ग्रोथ पनि नहुने भयो एउटा कुरा।
थिच्छ
दोस्रो कुरा अरू इरिगेसन गर्दा पाइपबाट फल्ला हालिन्छ भने पनि जरा खैलो खैलो खैला दिने भयो भने थोपा सिँचाइबाट दिँदाखेरि चाहिँ के हुने भयो भने नियमित तरिकाले जाने भयो, तप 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 गरेर झर्ने भएको हुनाले त्यहाँभित्रको इन्भाइरोमेन्टलाई पनि कायम राख्ने भयो जमिनभित्रको, र बिरुवालाई बढ्नलाई पनि सहयोग गर्ने भयो। अनि अर्को कुरा लयो अब माइक्रोन्युट्रिएन्ट दिनु पर्यो भने पनि माइक्रोन्युट्रिएन्ट थोपा सिँचाइ मार्फतै दियो भने चाहिँ तपाईँको बिरुवालाई झन् राम्रो हुने भयो। हामीले हाल्दाखेरि घटी बढी नै हुनसक्छ भने थोपा सिँचाइबाट गयो भने एकरूपता हुने पानीमै त्यो जुन थोपा सिँचाइको ट्याङ्क छ, वाटर ट्याङ्क हो, त्यही ट्याङ्कमा चाहिँ हालिदिएपछि तपाईँको ऊ हुने भयो।
भनेको पानीमै हालेर पठाइदिने, पानीमै हालेर पठाइदिने।
मुख्य कुरा त के हुने भयो भन्दा एकरूपता हुने भयो एउटा कुरा। अर्को कुरा के छ भने हाम्रो शरीरमा पानीको कम भयो भने हामी हस्पिटल जान्छौँ, सलाइन चढाउँछौँ नि होइन। माथिबाट खायौँ भने त जति खाए पनि तपाईँको त्यो ढिलो लाग्ने भयो भने अब सलाइन दियो भने रिलिफ हुन्छ नि, तुरुन्तै रिलिफ हुन्छ नि। हो त्यस्तै बिरुवाको लागि पनि यो सलाइन भनेर बुझ्नु चाहिँ आवश्यक छ।
अब तर हाम्रो अभ्यास के छ भने नि, अब गाउँघरतिरकै कुरा गर्नुहुन्छ भने धेरै टाढाबाट पानी ल्याए हुन्छ, होइन? कुलोमा, नहरमा, जेमा भन्नुहोस्, पाइपमै भन्नुहोस्, अब त्यो पालै पालो लाउनु पर्ने हुन्छ, होइन? आलो पालो लाउने चलन त छ, होइन?
हजुर।
अब आज मैले लगाइसकेपछि, होइन, मेरो भिजाइसकेपछि अर्कोको पालो आउँछ, अब छिटो गर्नुपर्छ हामीलाई, होइन? तर यो प्रविधिले चाहिँ के गर्ने भयो, ढिला गराइदिने भयो, होइन?
अब मैले आफ्नो यो ल्याएको पानी म यो थोपा सिँचाइमा प्रयोग गर्छु भनेर 5-7 दिन त ओगट्न पाउँदिनँ गाउँको अभ्यासमा त, होइन र? यसले त्यो समस्या त छ नि।
अब यो अलिकति म ब्याकग्राउन्डतिर जान्छु है। यो थोपा सिँचाइको पहिला हामीले जुन अनुसन्धान गऱ्यौँ है, यो आइडी नेपाल भन्ने एउटा संस्थाबाट अनुसन्धान गरे 2052 सालमा, त्यसमा म इन्भल्भ थिएँ होइन। म लगायत एकजना दिपक लोचन अधिकारी पनि हुनुहुन्थ्यो, दुईजना हामी थियौँ। हामी चाहिँ आइडीले के काम गर्थ्यो त भन्दा यस्तै कृषि प्रविधिहरू जुन नेपालमा कृषकहरूको लागि आवश्यक छ त्यसको अनुसन्धान गर्ने, यदि त्यो किसानको लागि उपयुक्त ठहरिएमा त्यो चाहिँ किसान कहाँ पुर्याउने भनेर थियो।
प्रयोगमा ल्याउने,
त्यो दौरानमा हामी विभिन्न गइयो। तराईको लागि त विभिन्न किसिमका इरिगेसन ऊहरू भयो, किनभने वाटर ग्राउन्ड वाटर हुन्छ होइन, त्यो भएको भएर सजिलो भयो। भने पहाडको लागि हजुरले भने जस्तै मध्य पहाडी क्षेत्रमा तल खोला बगिरहन्, माथिको डाँडा सुक्खा छ, त्यस्तो ठाउँमा के गर्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ थोपा सिँचाइ प्रविधि लिएर गयो भने चाहिँ त्यो ठाउँमा चाहिँ हुने रहेछ भन्ने देखियो। अब मान्छेले पिउने पानी 1-1.5 घन्टा 2 घन्टाबाट बोकेर पनि ल्याएछन् भने यसमा इन्कम जेनेरेसनको लागि भनेर थोपा सिँचाइ दिएर के अरे इन्कम गराउन नलगाउनु भनेको एउटा सानो कुरा पनि थिएन।
बोकेर ल्याउँछ,
यसमा हामीले विभिन्न कुराहरू गऱ्यौँ। यसलाई के गर्यौँ भने एउटा त रेन वाटर हार्भेस्टिङ भनेको मतलब आकाशको पानी सङ्कलन गर्ने र सङ्कलन गर्ने प्लास्टिकका ट्याङ्क बनाउने, सस्ता किसिमका ट्याङ्क बनाउने र सङ्कलन गर्ने एउटा त्यसरी गर्न सकिन्छ भन्ने एउटा निचोड निकालियो।
आकाशको पानी परेको पानीलाई सङ्कलन गर्ने,
र अर्को चाहिँ के गरियो भने यो चाहिँ धेरै हामीले स्याङ्जामा गऱ्यौँ, यो जुठेल्नको पानी के। अब गाउँघरतिर के छ भने भाँडा मान्ने पानी भनेको त बाहिर हामीले भाँडा मान्ने ठाउँ बाहिर बनाउँछौँ, हो त्यहीँनिर एउटा खाल्टो खनिदियो 200-300 लिटरको।
बाहिर त्यही पानी सङ्कलन गर्यो होइन।
अनि के छ भने बाहिर गइन्छ आउँछन्, खुट्टा धुने पनि त्यहीँ धुन्छन्, भाँडा पनि त्यहीँ माझ्छन्। हो त्यो पानीलाई चाहिँ के अरे एउटा कपडाले छानेर थोपा सिँचाइको ट्याङ्कीमा हालेर हो त्यसरी पनि सिँचाइ गर्न सकियो। मुख्य कुरा प्रविधि के हो भन्दा नि सर, पहिला के थियो त भन्दा हामीले पहिलाको कृषि र अहिलेको कृषिमा अलिकति फरक छ। पहिलाको कृषि के छ भने हामीले कृषि भनेपछि भएका डाँडा काँडा जम्मैमा हामीले खेतीपाती गर्थ्यौँ है, जति छ त्यतिमा गर्थ्यौँ, त्यसले कति फाइदा गर्छ भन्ने चाहिँ गर्थेनौँ।
मेरो जग्गा जति छ त्यसमा के लाउने हो, कोदो लाउने भने लगाइदिने,
अबको कृषि चाहिँ के हो भनेपछि थोरै जमिनमा है, थोरै जमिनमा चाहिँ कसरी उत्पादन चाहिँ बढी बढाउन सकिन्छ त भन्ने अहिलेको कृषि हो। भनेको मतलब यो प्रविधि जोडियो भनेपछि अहिले के छ भने अहिले हामीले जहाँ पनि अहिले सरले ब्याकग्राउन्डमा भनिसक्नु भयो, यो काठमाडौँको वरिपरि नै हामीले धेरै टनेलहरू देख्छौँ है।
त्योसँग यो प्रविधि जोड्ने।
टनेल देख्नुको कारण के हो त भन्दा एक त टोमाटोलाई बढी फोकस गरेको छ। एक त टोमाटो भनेको बर्खामा चाहिँ एकदम बढी महँगो हुन्छ भनेको प्रोडक्सन नभएर न हो होइन, बढी हुन्छ। अब हेरौँ त्यो टनेलको खर्च हेरौँ, एउटा बाँसकै टनेल बनाइयो भने 10,000 बाँसमा टनेल सनेल बनाउनलाई, अनि के अरे प्लास्टिक हाल्नु पऱ्यो 5,000, थोपा सिँचाइ हाल्नु पऱ्यो 4,000 है, 20,000 रुपियाँ त खर्च भयो नि होइन। 20,000 रुपियाँ के 25,000 खर्च भयो भने त्यो टनेलबाट चाहिँ कम्तीमा पनि उसले 50 देखि 55,000 निकाल्नुपर्छ कि कृषकले है। भनेपछि पहिलाको जस्तो खेती गरेर त अब त भएन नि है।
भनेपछि यो के हाम्रो अब नेपालको यो मौलिक आफ्नै प्रविधि त होइन नि, होइन? यो हामीले पनि अन्तैबाट अनुसरण गरे त होला नि।
यस्तो पहिला चाहिँ हामीले थोपा सिँचाइ प्रविधि जुन अनुसन्धान गरियो आइडी नेपालमा हो, त्यो अनुसन्धान गर्दाखेरि चाहिँ हामीले विदेशको प्रविधि ल्याइयो। विदेशको प्रविधि भनेको यो थोपा सिँचाइ चाहिँ पहिला जन्मिएको भनेको इजरायलमा हो है। इजरायलको पनि हामीले लिएर आयौँ र पछि इन्डियामा पनि धेरै ऊहरू निक्लिए, जैन इरिगेसनहरू हो, यिनीहरूको पनि लिएर आयौँ। त्यो लिएर आएर नेपालमा हेऱ्यौँ है, हेर्दाखेरि चाहिँ राम्रो देखियो, यसको पर्फर्मेन्स राम्रो देखियो भने त्यो विदेशी प्रविधि चाहिँ नेपालमा लिएर आएर नेपाली किसानलाई ल प्रयोग गर भनेर हामी जस्तो व्यक्तिले सिकाउँदै हिँड्दाखेरि के हुने भयो त भन्दा एउटा महँगो हुने भयो, त्यो विदेशी प्रविधि महँगो हुने भयो।
विदेश
अनि अर्को चाहिँ के हुने भयो भन्दा के अरे जडान गर्नलाई जटिल पनि हुने भयो, अलिक
प्राविधिक समस्या हुने भयो होइन,
प्राविधिक कम्प्लिकेटेड टेक्नोलोजी भयो। अनि यसलाई के गर्ने त भने अब हामीले रिसर्च गऱ्यौँ, थोपा सिँचाइ पहाडको लागि मध्य पहाडी क्षेत्रको लागि एकदम उपयुक्त छ भनेपछि अब यो थोपा सिँचाइ नेपालमै बनाउन पनि कोसिस गरौँ नि त, हामीले गरौँ होइन, नेपालमा बनाउन नसक्ने त छैन।
उपयुक्त छ।
भनेपछि हामीले चाहिँ त्यति बेला एकजना उद्यमीलाई चाहिँ जो चाहिँ अलिकति टेक्निकल नलेज भएको हुनुहुन्छ उहाँलाई चाहिँ हामीले कुरा गऱ्यौँ।
अहिले भनेपछि हामी हाम्रै आफ्नै उत्पादन प्रयोग गरिरहेछौँ।
हामी नेपालमै अहिले हाम्रो नेपालमा एउटा मात्रै थोपा सिँचाइ कम्पनी छ, जुन उद्योग छ त्यो चाहिँ ग्वार्खुमा छ, शीतल थोपा सिँचाइ प्रविधि उद्योग।
प्रयोग चाहिँ कतिको छ त? ल उद्योग त हामीले आफ्नै स्थापना गऱ्यौँ होइन, यसप्रतिको आकर्षण चाहिँ कस्तो छ त किसानको?
अहिले चाहिँ किसानले चाहिँ के खोज्न थाल्यो भन्दा प्रविधि खोज्न थाल्यो है। पहिला चाहिँ किसानले चाहिँ दुःख गर्न सक्थ्यो,
पाखुरी नै बजार थियो होइन,
पैसा खर्च गर्न सक्थेन। अब अहिले दुःख गर्न सक्दैन, पैसा खर्च गर्न सक्छ, किनभने अहिले पहिलाको जस्तो फुर्सदिलो पनि छैनन् है। त्यो भएको हुनाले अहिले चाहिन्छ प्रविधि नै। त्यो भएर अहिले चाहिँ यसको चाहिँ धेरै नै के अरे माग बढ्दो पनि छ।
तर महँगो त पक्कै होला।
र किसान महँगो भन्नाले एउटा टनेलमा हामीले एउटा टनेल 6 मिटर बाई 12 मिटरको एउटा टनेल हुन्छ, त्यसमा हामीले थोपा सिँचाइ प्रविधि प्रयोग गऱ्यौँ भने त्यही 3500को हाराहारीमा पर्न जान्छ। त्यसमा चाहिँ ट्याङ्कदेखि लिएर वाटर ट्याङ्कदेखि लिएर सबै कुराहरू चाहिँ आउँछ।
सबै किसान जो यसप्रति उत्सुक छन् तिनले यो भार बेहोर्न सक्छन् अथवा के, अथवा यो किसानहरू जो जसले यो लिन चाहन्छन् उनलाई केही सहुलियत कतैबाट प्राप्त हुने व्यवस्था छ कि, सरकारी स्तरबाट छ कि गैर सरकारी स्तरबाट छ कि, अथवा तपाईँहरूकै जो कम्पनी छ त्यसले दिन्छ कि, जो आज हाम्रो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो विषयमा जानकारी लिन पर्यो होइन, म पनि प्रयोग गर्छु यो भन्नु पर्यो भने केही सुविधा पाउँछन्?
यो चाहिँ के छ भने अब उद्योगबाट चाहिँ कुनै ऊ हुने भएन। यसमा चाहिँ हाम्रो अब जिल्ला कृषि विकास कार्यालयहरूले है जो कृषिमा इन्भल्भ छन् तिनीहरूलाई चाहिँ प्रविधिको विषयमा चाहिँ के अरे उनीहरूले केही अनुदानहरू दिन्छन् एउटा। अनि विभिन्न के अरे यो एग्रिकल्चर रिलेटेड संस्थाहरू जुन नेपालमा छन् उनीहरूले पनि अनुदान दिन्छन्। अब त्यो चाहिँ अब संस्था हो भने संस्थाको एउटा समूहमा इन्भल्भ भएर जानुपर्ने होला भने के अरे जिल्ला कृषिको हो भने जिल्ला कृषिकै समूहमा आबद्ध भएर जाँदाखेरि किसानले त्यो चाहिँ अनुदान चाहिँ पाउँछन्।
उसकै समूहमा हुन पर्यो।
अब के यो चाहिँ संस्थाको सरकारी होस् या गैर सरकारी होस् उनीहरूको संस्थाको नियमअनुसार कति पर्सेन्ट सब्सिडी भन्ने छ त्यो अनुसार चाहिँ त्यसरी चलिरहेको छ अहिले चाहिँ।
अब सबैभन्दा ठुलो कुरो त यसमा पनि पानी त चाहिहाल्यो, सिँचाइ भन्ने बित्तिकै होइन।
हजुर हजुर हजुर।
अब नेपालको अधिकांश मध्य पहाडी क्षेत्रमा पानीकै समस्या छ। अघि पनि हामीले सन्दर्भ उठायौँ, पिउने पानीकै समस्या छ होइन, घन्टौँ चाहिँ गाग्रीमा पानी बोकेर ल्याएर खानुपर्छ। तर पानी त बचत गर्ला, तर पानी नै त चाहियो होइन। तर यसले गुणस्तर पनि दिन्छ भन्नुहुन्छ। किसानहरूलाई अब थप आकर्षित गर्न पानी नै नभए ठाउँमा त गाह्रै छ नि होइन। अब सामान्य सिँचाइ गर्ने त अब गाह्रो छ भने अब यो प्रविधि पानी त बचत गर्ला, तर पानी नै नभए ठाउँ जो हुन्छ मध्य पहाडी क्षेत्रमा तिनलाई तपाईँले एउटा आकाशे पानी सङ्कलन गरेर नै प्रयोग गर्न सकिन्छ त भन्नुभयो, त्यो अभ्यास चाहिँ कस्तो छ?
त्यो अभ्यास राम्रै छ त्यो आकाशे पानी सङ्कलनको। अब हामीले गुल्मीमा हेरौँ, घैँटो कार्यक्रमहरू व्यापक रूपमा बनाएको छ गुल्मीमा देखिन पाइन्छ हामीले। त्यो भनेको पिउने पानी पनि छैन त्यहाँ, त्यहाँ भनेको आकाशकै पानी पिउन पनि बाध्य छन् भनेको मतलब त्यसरी गरेछन् भने अब अन्त अन्त पनि हामीले धेरै जिल्लाहरूमा मैले अब आजभन्दा एक वर्ष पहिला के अरे यो युएसएड किसान परियोजनाको एउटा यही कार्यक्रम चलाएको थिएँ मैले। 10,000 11 जिल्लामा 10,000 किसानलाई चाहिँ थोपा सिँचाइ प्रविधि अथवा अरू कृषि प्रविधिहरू दिएर चाहिँ त्यसमा उनीहरूको इन्कम जेनेरेट गर्ने र त्यो भनेर एउटा कार्यक्रम चलाएको थिएँ 17 महिनासम्म किसान प्रोजेक्ट हो। त्यो कार्यक्रममा हामीले यस्तै वाटर ट्याङ्कहरू पनि, जुन प्लास्टिक वाटर ट्याङ्कहरू यो 50-60 हजार लिटरका वाटर ट्याङ्कहरू पनि डेमोन्स्ट्रेसनको लागि बनाइएको थियो है। त्यसरी कार्यक्रम गर्दाखेरि राम्रो छ भने अधिकांश अहिले चाहिँ यो हाम्रो पहाडी जुन मध्य पहाडी क्षेत्रमा चाहिँ आकाशे पानी सङ्कलनका ट्याङ्कीहरू चाहिँ अधिकांश ठाउँमा छन् है। कुनै चाहिँ सामूहिक रूपमा पनि छन् है, समूह 10-12 जनाको टोलीले भनौँ न ग्रुप भएको ठाउँमा पनि छ भने इन्डिभिजुअल पनि छ, इन्डिभिजुअललाई सानो छ भने हो त्यसरी पनि गरिरहेका छन्। यो चाहिँ अहिले हाम्रो नेपालको कृषिमा चाहिँ आकाशे पानी सङ्कलनको चाहिँ एकदम ठुलो भूमिका पनि छ र गरिरहेको पनि देखिन्छ।
अब यो प्रविधि जे छ यो यहीँ बनाउँछु त भन्नुभयो, यसको कच्चा पदार्थ पनि हामीसँगै छ कि ल्याउनुपर्छ?
बाहिरबाट हो कच्चा पदार्थ, बाहिरबाट आउँछ कच्चा पदार्थ चाहिँ यसको प्रविधि।
कच्चा हामी यहाँ बनाउँछौँ, कच्चा पदार्थ बाहिरबाट आउँछ होइन।
हजुर
अब यसलाई प्रोत्साहित गर्नुपर्छ भन्ने तपाईँ हाम्रो छलफलले पनि देखियो, तर होइन अब राज्यले, अब सरकारले यसलाई प्रोत्साहित गरेको छ छैन, तपाईँहरू यही अभियानमा हुनुहुन्छ होइन, के लाग्छ, गरेको छ अथवा तपाईँहरू जस्तो अब निजी कम्पनीले मात्रै यो विषयलाई लिएर गएर सम्भव हुन्छ अथवा व्यापार नै हो तपाईँहरूको पनि होइन, यो एउटा व्यापारिक प्रयोजनको उद्देश्य मात्रै पनि त होइन होला होइन, राज्यले के गर्नुपर्छ त्यसमा?
हजुर अब एक त राज्यले के गर्नु पर्यो भने नेपालमा उत्पादित कृषि प्रविधिहरूलाई विशेष के अरे उसमा राख्नु पर्यो, एउटा ग्राह्यता दिन पर्यो। जुन यो प्रविधि चाहिँ अब नेपालकै प्रोडक्ट हो, यही प्रयोग गरौँ, विदेशबाट आयातितलाई अलिकति के गर्ने हो त्यसमा उ गर्नु पर्यो भने। अनि यस्ता प्रविधिलाई चाहिँ गाउँ गाउँमा प्रमोसन गर्ने कामहरू जुन छ नि हाम्रो किसान लेभलसम्म पुग्न पर्यो। अब जिल्ला कृषि विकासले जहाँ टाठा बाठा किसानहरू आउँछन् ती गर्दा पनि गर्दैनन्, तिनलाई मात्रै हा भनेर दिने होइन कि एक्चुअल किसान कुन हो त्यसलाई चाहिँ एउटा हेरेर चाहिँ त्यो किसान कहाँ यो प्रविधि पुर्याउने चाहिँ भनौँ न प्रमोसन गर्ने काम चाहिँ राज्य स्तरबाट त्यो गर्न सक्छ। त्यस्तो छ भने विभिन्न अरू अर्गनाइजेसनहरूले पनि त्यस्तो किसिमका सङ्घ संस्था कृषिसँग रिलेटेड सङ्घ संस्थाहरू पछिल्लो समयमा
सामाजिक सङ्घ संस्थाहरूले पनि गरिरहेका छन् होइन, सहकारीहरूको अहिले पछिल्लो समय अलि बढी सक्रियता छ यो विषयमा।
त्यसरी जानुपर्छ। यो के हो भने पानी अहिले के हुन्छ भने हामी गाउँघरतिर धेरै ठाउँमा जान्छौँ घुम्छौँ, म त धेरै जिल्ला घुमेको हुन्छु, अनि त्यो धारो खोलिराखेको हुन्छ क्या। अब धारो बनाइदिनेले एउटा धारो त सुरुमा राखिदिया हुन्छ नि, तर त्यो बिग्रिएपछि त्यो फेर्दैनन् क्या।
त्यो बिग्रेपछि फेरि फेर्दैन,
हो यस्तो कुरादेखि चाहिँ अलिकति उ गर्नुपर्छ। थोपा सिँचाइले के गर्ने भयो भने तरकारी खेती गर्दालाई वाटर सेभिङ मात्रै होइन कि एज अ होल वाटरकै सेभिङ गर्ने भयो क्या। किनभने त्यो त्यत्तिकै कुलो बारीमा हालिदिन्थ्यो भने त थोपा सिँचाइ अरूले प्रयोग गर्न थाल्यो भने उत्पादनमा पनि वृद्धि हुने भयो, लेबर सेभिङ पनि भएन, बोटबोटे पानी हाल्दै जान पनि परेन, लेबर सेभिङ पनि भयो भनेपछि त्यो पानी अन्त युज हुन्छ नि त होइन।
वृद्धि भयो, पानीको बचत पनि भयो।
हो यसरी पनि हेर्नुपर्ने हुन्छ। राज्यको मुख्य भूमिका भनेको प्रमोसनमा यस्ता कृषिका प्रविधिहरू
यो प्रविधिलाई प्रोत्साहित गरिदिनु पर्यो। साँच्चीकै किसान जो मध्य पहाडमा अलि विशेष त यसको प्राथमिकता का साथ किसानसम्म पुर्याइदिनु पर्यो होइन, त्यही अपेक्षा।
हजुर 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 हजुर।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो के अरे एबी न्युज टेलिभिजनले यस स्टुडियोमा डाकेर मैले 2000 भनौँ न 52 सालदेखि अहिलेसम्म यो कृषिमा कृषि प्रविधिको भनौँ न यो प्रमोसनमा लागेर हिँडिरहेको छु। यो अनुभव चाहिँ सबै श्रोतामाझलाई सुनाउन पाउँदा यहाँको टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो थोपा सिँचाइ प्रविधिका अनुसन्धानकर्ता राजन गैरी। थोपा सिँचाइको अवस्था, यसलाई प्रोत्साहित गर्न राज्यले गर्नुपर्ने भूमिका लगायतका विषयमा हामीले कार्यक्रममा छलफल गर्यौं। कार्यक्रम व्यक्ति विषय र विशेषको समय आजका लागि सकिएको छ। भोलि अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।